अहिले अब नाम त थाहा भइसक्यो के कता भन्ने कुरा। यो उहाँहरूलाई प्रतिष्ठानको तर्फबाट र हाम्रो धरान उपमहानगर सरकारको तर्फबाट लिखित रूपमा लेटर हेडमा स्पष्टीकरण सोधिन्छ कि सोधिँदैन?
त्यो सोधिन्छ, सोधौँ के छ होइन। उहाँहरूले अब दिने भए त आजै आउँदा पनि हुन्थ्यो। आउनु भएको छ? छैन।
भनेपछि हामीले स्पष्टीकरण सोधिन्छ लेटर हेडमा।
सोध्छौँ, केही छैन, सोधौँ होइन। केही छ अरू?
जस्तै मेयर साहब नि गत साल पहिलो सुम्निमा पारुहाङ कन्सर्ट गर्दाखेरि पनि यस्तै पानी पर्ने हो कि भन्ने चिन्ता भएको थियो। यो साल पनि चिन्तित अवस्थामै कार्यक्रम सुरु भयो, स्थगित भयो। एकातिर चाहिँ भनौँ तपाईँले भनेअनुसार जस्तै विरोधी पक्ष अथवा विपक्षीहरूले चाहिँ स्थगित गर्नुपर्छ, देश शोकमा डुबिरहेको छ भनेर भन्दा भन्दै अन्ततः त्यो स्थगित हुनु पर्यो। गत सालको मौसम, गत सालको अवस्था हेरेर पनि पाठ सिक्नुपर्ने थियो। मैले तपाईँलाई कमेन्टमा पनि अहिले पोस्टपोन भइरहेको कार्यक्रममा चाहिँ कमेन्ट पनि गरिरहेको छु कि साकेला उँधौलीको बेला गर्दाखेरि के हुन्थ्यो, जबकि असोज 15 गते नै गर्नुपर्ने बाध्यता के थियो?
यस्तो छ, त्यो चाहिँ हामीले अब निर्णय हुन्छ हाम्रो होइन। यो सुम्निमा के अरे पारुहाङ निर्माण समिति र प्रतिष्ठानको हाम्रो प्रत्येक शुक्रबार हामी बस्छौँ। बैठक बस्दाखेरि चाहिँ त्यहाँनिर निर्णय भएको कुरा हो। र एउटा चाहिँ हामीले 80 साल चैत्रमा होइन, चैत्र 10मा गऱ्यौँ। अब चैत्र 10मा त त्यो खालको हुने खालको मौसम त होइन, तर त्यो दिन पनि जे होस् कृपा भयो भनौँ न, प्रकृतिको कृपा भयो, दिन ढुमिएको थियो, राम्रो शीतल भयो, नत्र प्रचण्ड गर्मीले गर्दाखेरि सकिँदैन थियो। अब त्यो गरिसकेपछि हामीले चाहिँ नि अब छिटै गरौँ भन्ने चाहिँ नि ऊ भएको कारणले गर्दाखेरि असोजमा गरौँ नि त होइन, दसैँ तिहारको कुरा पनि हो भनेर चाहिँ नि हामीले त्यो गरे हो। तर के हो त भन्दाखेरि अघि हाम्रो साउन्ड को सुन्दर सरले भन्नुभएको जस्तो अब महिनौ पछाडिको गुगलमा फोरकास्ट, वेदर फोरकास्ट मिल्दैन होइन। फेरि निर्णय भन्ने कुरा चाहिँ अब यो कार्यक्रम गर्ने निर्णय चाहिँ एक हप्ता अगाडि गरेर गर्ने भन्ने चान्स हुने कुरा पनि होइन, तयारी गर्दा त महिनौ नै लाग्छ। त्यसले गर्दाखेरि अब एभरेजमा यसपालि यत्रो पानी पर्छ भनेर हामीलाई कसैलाई थाहा थिएन होइन। अब 200 प्लसमा त मान्छे बाढी पहिरोमा परेर मरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो फोरकास्ट हामीले अब धेरै पहिला महिना पहिलादेखिको चाहिँ नि हेरेर चाहिँ पछिको फोरकास्ट पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ नि अब यो मौसमको कारणले त्यो भयो। अब यसमा चाहिँ नि तपाईँको अब बाढी पीडितको कारणले यस्तो भयो भन्ने कुराहरू छ, त्यो चाहिँ त्यही त बाढी पीडित हुन्छ भन्ने हामीलाई थाहा पाएको भए त हामी त्यसरी तम तयार गरेर बस्थ्यौँ होला होइन। भूकम्प आउँछ आज भन्ने मलाई थाहा भएन, म बाहिरै बस्छु होइन, किन भित्र बस्छु र सुत्छु र। तर भित्र तपाईँको चाहिँ बसिराखेको बेला भूकम्प आयो भने फेरि मलाई क्षति हुनसक्छ भन्ने पनि हो। यो चाहिँ अल अफ अ सडन होइन, अब हामीलाई थाहा हुन्न प्राकृतिक अब कतिखेर आउँछ भन्ने चिज, ती चिजहरू हुन्।
यो तपाईँ विरुद्ध उजुरी परेको भन्ने कुरो जनकऋषिज्यूले चाहिँ सायद सुइको दिएको भन्ने कुरो पनि हुनसक्छ र उहाँले आफैले लेखेको चाहिँ होइन। अर्को कुरो भनेको चाहिँ तपाईँले हिजो स्ट्याटस लेख्नु भएको छ, कोशी पत्रले पनि समाचार बनाएको छ।
कोशी पत्रले समाचार बनायो, त्यही त उहाँहरू पनि आउनु भनेको थियो, आउनु भएको छ?
समाचार त जस्तो मेयर साहब नि जस्तै समाचार त
आउनु भएको छ होइन? उहाँलाई सोध्थेँ नि त मैले, सोध्थेँ नि त होइन, सोध्थेँ नि त मैले उहाँलाई होइन, यस्तो छ नि त होइन, कुनै पनि समाचार बन्दाखेरि कस्तो खालको समाचार बनाउने, के बनाउने होइन भनेर पत्रकारको एउटा चाहिँ नि उसको के अरे अधिकारभित्रको कुरा हो।
होइन, हामी पनि मिडियाकर्मी भएको कारणले हजुर हजुर।
तर पनि मैले नै सोध्थेँ नि त उहाँलाई भनेको यहाँ आएको भए चाहिँ सोध्थेँ भनेको। जनकजीलाई पनि बोलाएको छ, आउनु भएको छ? छैन। अनि के पत्रकार भन्नु उहाँहरूले? सोध्नु पर्दैन आएर के मैले चाहिँ नि तपाईँको चाहिँ नि कुनै यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको छु र छैन नि होइन। आउँदा आएर सोद्धा हुँदैन, तपाईँ आउनुभयो त नि, पत्रकारै होइन रहेछ साथीहरू। खोइ त नि त्यति हिम्मत गर्नु पर्दैन त्यस्तो कुरा उठान गर्ने, यत्रो जनसरोकारको विषय छ, चासोको विषय छ। आउनुभयो कोही छ कोशी पत्रको? छैन। जनकजी आउनुभयो? छैन। किन आएको त? तपाईँहरू त आउनुभयो होइन। यो चिज हो क्या। पत्रकार भनेको को हो भन्ने कुरा त जनताले चिनिसकेको छ, धेरै कुरा के गर्नु। अरू केही प्रश्न छ?
मेरो प्रश्न छ मेयर साहबलाई, अब युके जाँदै हुनुहुन्छ तपाईँ, कति दिनको लागि जाँदै हुनुहुन्छ तपाईँ?
म जान्छु के अरे 15 तपाईँको चाहिँ नि 16-17 दिनको लागि हो।
17 दिनको लागि जानुहुन्छ। युके गएपछि तपाईँको त्यहाँको भ्रमण हुनेछ कि अरू केही छ त्यहाँदेखि?
होइन, त्यहाँ त अब त्यो कहाँ कहाँ कार्यक्रम हो, यस्तो छ, कहाँ कहाँ कार्यक्रम हो भनेर उहाँहरूले फिक्स गर्नुभएको छ।
धरानीलाई सन्देश
उहाँहरूको त्यो ट्र्याकमा हिँड्ने मात्रै हो। म अब होइन त्यहाँ गएर चाहिँ मेरो आफ्नो प्राइभेट हुन्छ, यता जान्छु म, उसो गर्छु भन्ने हुँदैन। उहाँहरूले कहाँ कहाँ बस्ने, कहाँ जाने, के गर्ने भनेर त्यो अलरेडी त्यो एउटा रुट होइन, एउटा ट्र्याक बनाउनु भएको छ, त्यो अनुसार कार्यक्रमहरू हुन्छ, त्यता गइन्छ।
15-16 दिनको लागि युके जानुहुन्छ र यहाँ मेयर साहबको कार्यभार चाहिँ कसले सम्हाल्ने भन्ने खालको पनि फेरि प्रश्न आउला फेरि।
अब त्यो मैले अहिले भन्दिनँ, त्यो अहिले भन्दिनँ। मैले बोक्न सकेको भारी बोक्न सक्छन् र? सक्दैन। कार्यवाहकले श्रमदान पनि गराउनु पर्छ होला, पाइप तान्नुपर्छ गाँठे उकालोमा। म त फिट छु होइन, सुट्ट यो ट्याङ्कीमाथि मैले चढिहाल्छु, तर डेमो देखाउन नमिले होइन, फुत्त चढिहाल्छु बोकेर।
मेयर साहब, यो बेनामी उजुरीको कुरो पनि फेसबुकमा पोस्ट भएको थियो तपाईँबाट।
केही ख्याँच्दैन,
होइन, मैले भन्नुको मतलब उजुरी साँच्चै परेको हो कि तपाईँलाई जानकारी आयो कि?
ख्याँच्दैन केही। त्यस्ता उजुरी सुजुरी, त्यस्ता उजुरी सुजुरी टेढिँदैन। उजुरी फुजुरी त कति छ कति त उजुरी फुजुरी भुजुरी त कति हो कति, मेरो त यतिकै आउँछ मुद्दा। ए मुद्दा यस्तो साइड गरेर स्याट त बढ्ने मान्छे। सोध्नु न मेरो वकिलहरूलाई, मुद्दा कति, मुद्दा सुद्धा यता छोड भाइ भन्यो स्याट गयो। जनताले के सोचिरहेछ खालि त्यसले नहुने कुरा होइन, नैतिकता छैन उहाँहरूको होइन। अब यति भनेपछि पुग्यो होला, अरू पनि मैले गाली गर्नुपर्छ भने गर्छु म, मलाई प्रोभोक गर्नु भने गरिदिन्छु।
अनि मेयर साहब, त्यस्तो मर्डर गराउने त्यो समाचारको लेख्ने प्रति चाहिँ हजुरहरू प्रेस काउन्सिलको विरुद्धमा जानुहुन्छ नि, प्रेस काउन्सिलमा उजुरी दिनु जानुहुन्छ नि?
अब त्यहाँ हामी यहाँ सल्लाह गर्छौँ है, किनभने म चाहिँ काम गर्ने मान्छे हो, हेर्नुहोस् होइन, विरोधीको खुट्टा गनेर हुँदैन मैले होइन, म चाहिँ विकास गर्ने मान्छे हो, म चाहिँ भत्किएको यो देशलाई बनाउन आएको मान्छे, सिधै कुरा होइन। मैले भत्किएको देश बनाउनु कि उता त्यो विरोधीको मुद्दा गरिरहनु मैले होइन, त्यो चिज हो। तर उहाँहरू आफै लज्जित हुनुपर्छ भन्ने हो होइन, त्यो चिज हो। मैले कसैलाई पनि प्रायः मुद्दा लगाएको छुइनँ, एक दुईवटा चाहिँ लगाएको छु, कसलाई लगाएको छु भन्दिनँ म होइन, नत्र प्रतिवादै मात्रै गर्दै बसेको छु क्या म, प्रतिवादै मात्रै गर्दै बसेको छु। किनभने मलाई मुद्दा लाउँछ त्यसको प्रतिवाद मात्रै गर्दै बस्छु। मैले मुद्दा लाउनु थालेँ भने त म त कार्यकारी हो नि त, कता मुद्दा फाँट त होइन। त्यसले गर्दाखेरि म चाहिँ काम गर्नुपर्छ होइन। तर साह्रै धेरै न्यु खोज्नेहरूलाई चाहिँ दुईवटा मुद्दा लगाएको छु। अरू केही छ?
सुन्दर सरलाई एउटा प्रश्न। सुन्दर सर, जुन साउन्ड सिस्टमकै कारणले सुम्निमा पारङ कन्सर्ट रोकियो होइन, त्यो कति बजेटको बाइचान्स क्षति भएको भए कति बजेटको क्षति हुन्थ्यो, एलसिडी लगायतको, यो पनि थोरै स्पष्ट पारिदिनु न।
राम्रो कुरा सोध्नुभयो।
कति बजेट भन्ने अब एउटा त्यो त्यहाँ लगाएको एलसिडी मात्रै खरिद गर्दाखेरि लगभग 40देखि 45 लाख रुपियाँ पर्छ अब है। अब त्यो सम्पूर्ण बजेटै जान्छ है। अब त्यो लाइट एउटा बिम लाइटको दाम 80,000देखि 85-90 हजार पर्छ। त्यस्तो लाइट त त्यहाँ लगभग 30वटा लगाइएको थियो। अब हिसाब गर्नुहोस् कति भेट्छ।
साउन्ड सिस्टमहरूको पनि दामहरू होला,
साउन्ड सिस्टम त एउटा स्पिकरको 6 लाख रुपियाँ गोटाको स्पिकर त्यहाँ हालेको थियो होइन। त्यो 12वटा स्पिकर त झुन्डेको मात्रै थियो। अब 12वटा स्पिकर कति थियो?
12वटा।
अनि डबल उता पर पनि थियो होइन। भनेपछि उता 8 6वटा कि 8वटा, 8वटा जम्मा 20वटा स्पिकर झुन्डेको थियो।
7 8।
अब भुइँमा पनि त्यत्तिकै लडिरहेको थियो होइन। भुइँमा पनि थुप्रै स्पिकर राखेको थियो। अब भुइँमा त्यो पानीले सबै हुरुर भिजिरहेको थियो। अब त्यसको
त्यो पानीले भिज्दा क्षति भयो या भएन तपाईँको केही?
क्षति भएको छ अवश्य नै। इलेक्ट्रोनिक चिज अब तपाईँ नै भन्नुहोस्, एउटा रेडियो पानीमा चोबलेर निकालेर बजाउनु बज्छ बज्दैन, त्यही हो नि त होइन, त्यही हो।
भनेपछि अरूबाट साउन्ड सिस्टम ल्याएर तपाईँको कार्यक्रम चलाउने स्थिति थिएन।
अरूबाट त सम्भव भएन नि। हामी त्यो 5 दिन अगाडिदेखि सेटअप गरिरहेको छौँ, त्यो एक घन्टामा के सेटअप हुन्छ? त्यो सम्भव छ? त्यो 5 दिन अगाडिदेखि सेटअप गरेको थियो।
यो कुरा बुझ्नु पर्यो नि त, मान्छेले भन्छ साउन्ड सिस्टम, अब सानो सानो साउन्ड सिस्टम त ल्याउन सकिन्छ।
हजुर ठिक छ। त्यो कहाँ त्यो अब पहिला पहिला जस्तो एउटा माइक लगाएर गरे जस्तो त हुँदैन अहिले त। पुरै अगाडिदेखि सेटअप गर्नुपर्छ। अब 7-8 जना लेबर है, 4-5 दिनदेखि सेटअप गरेको थियो केटाहरू सबै भिडेर। अब त्यो एक दिनमा त्यो सबै निकालेर फेरि अर्को लिएर हाल्नु त सम्भवै भएन नि। त्यो त जादुको छडी नै हुनुपर्छ।
त्यो पनि एक घन्टामा होइन।
एक घन्टामा अब त्यहाँ कहाँ सम्भव थियो?
अरू केही छ साथीहरूको?
अनि सुन्दर दाइलाई म भनिहाल्छु यो मिडियामा नै होइन, किनभने हजुरलाई त धेरै आरोप पनि आएको छ क्या।
हजुर हजुर ल
अनि हजुरले त भन्नुभयो अरे मेरो पैसै दिएको छैन, म किन कार्यक्रम गर्नु दिन्छु भन्दै हिँड्नुभयो अरे, केही केही मिडियाकर्मीको मुखबाट सुनेको है।
हजुर
अनि त्यो प्रश्न पारिदिनु पर्यो हजुरले,
त्यो चाहिँ फेरि त्यही मिडियाकर्मीबाट सुन्नुभयो होला।
हजुर।
हजुरले प्रश्न पारिदिनु होला होइन, हजुरले त्यो कुरा भन्नुभएको हो कि होइन?
ए
तपाईँले चाहिँ पैसै पाउनु भएन र साउन्ड सिस्टम जोड्नु भएन भन्ने खालको कुरा पनि आएको थियो अरे।
ए त्यो पूर्ण रूपमा झुटो हो, किनभने सम्पूर्ण त्यहाँ तयारी छ, होइन भने हामी सामै लाने थिएनौँ नि, त्यस्तो हो भने त्यो कस्तो झुट बोल्न सकेको? त्यहाँ त्यत्रो प्र्याक्टिस गरिरहेको छ, त्यहाँ सम्पूर्ण लाइट फिट भइसकेको छ, एलइडी फिट भएको छ, स्पिकर फिट भएको छ, त्यहाँ चाहिने कुरो हामी एउटा सियो पनि बाँकी रहेको छैन, सबै कुरो त्यहाँ तयारी अवस्था छ, देखिरहनु त्यहाँ दर्शकहरूले होइन। सबिन राईको साउन्ड चेक त्यहीँ गरिसकेको छ, अब उसलाई चाहिने सम्पूर्ण उपकरणहरू सबै इक्विपमेन्टहरू त्यहाँ भइसकेपछि कसरी लगिन भन्नु मिल्यो त?
त्यसो भने हाम्रो सुङनिङमा पारोहाङ 7 मङ्सिर कति गते भन्नुभयो?
केहीको अफवाह फैलाइरहेको छ।
8 गते
मङ्सिर 8 गते।
8 गते पक्का पक्की हामीले टिकट काटेकोमा त्यहीँ आउनु पर्यो कि डबल टिकट काट्नु पर्यो?
त्यहीँ आउनु पर्यो, त्यहीँ आउनु पर्यो।
त्यही टिकटले होला।
त्यही टिकट।
हजुर, अब सकौँ ल। सम्पूर्णलाई हार्दिक धन्यवाद छ। मिडियाकर्मी यहाँहरूसँग चाहिँ नि होइन रमाइलो कुराकानी पनि भयो। अब सत्य तथ्य कुराहरूलाई बाहिर ल्याइदिनुहोस् होइन, जनता दिग्भ्रमित नहुन्। अघि भर्खर हाम्रो मनिता म्यामले भने जस्तो एकजना पत्रकारले यस्तो यस्तो भन्दै थियो, त्यो खालको पत्रकार त पत्रकारै होइन है, पत्रकारै होइन त्यो है। तर त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ तपाईँहरूले नै भन्नु होला, पत्रकार चाहिँ होइन, तर नाम चाहिँ तपाईँहरूले फाल्टो दिनु होला। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र आज हाम्रो यहाँ अब यो कुर्सीमा आसीन सबै महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको यो प्रेस मिट यहीँ समापन भएको जानकारी गराउँछु।